न जताबाट खिच्नु।
खै म खिचिदिन्छु बरु। ल चन्द्रमा होटेलमा हामी उद्घाटनको दिन चाहिँ आइपुगेको छौँ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यो?
मलाई खुसी लागिरहेको छ। भोजपुर जिल्लामा यतिको उत्कृष्ट होटल खोलिनु भनेको हाम्रो लागि एकदमै खुसीको कुरा हो भन्न चाहन्छु। अनि अर्को कुरा भनेको चाहिँ यहाँनिरको यो घर चाहिँ अग्लो ठाउँमा छ, यहाँ खानु मात्रै होइन रमित पनि हेर्न आउन मिल्ने खालको ठाउँ रहेछ, त्यही भएर पनि एकदमै खुसी लाग्यो। अनि यहाँ मैले बुझ्दा यहाँको हाम्रो साउजीसँग कुरा बुझ्दाखेरि चाहिँ इटरीबाट एकदमै एक्सपिरियन्सवाला अनुभवी चाहिँ कुक लिएर आउनु भएको रहेछ। त्यो भएको हिसाबले खानेकुराहरू पनि एकदमै क्वालिटी नै हुन्छ भन्ने लागेको छ। अनि अर्को कुरा भनेको चाहिँ दाम पनि सस्तो अरे कि, भन्नुको मतलब यहाँ अब अन्य होटलहरूमा साधारण होटलमा जसरी पाइन्छ लगभग लगभग त्यही रेटमै, केही थोरै घटी बढी होला कुनै आइटम अनुसार, त्यही रेटमा नै पाइने रहेछ। त्यो भएको कारणले गर्दा पनि यहाँ देउरालीको रमाइलो दृश्य भ्यू हेर्दै खानु एकदमै रमाइलो होला जस्तो लागिरहेको छ। अब आज त पहिलो दिन ओपनिङको दिन होइन, भोलिदेखि हेरौँ उहाँहरूले राम्रो सर्भिस दिनुभयो भनेदेखि पक्कै पनि ग्राहकको चाहिँ यहाँनिर ओहिरो लाग्छ जस्तो मलाई चाहिँ लागिरहेछ।
धन्यवाद तपाईँलाई।
धन्यवाद।
अब तपाईँलाई चन्द्रमा होटेलको चाहिँ यहाँ के के पाउँछ भनेर चाहिँ तपाईँहरूलाई म देखाउँछु है।
यो चाहिँ समीरको
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले के के सामान चाहिँ पाउनुहुन्छ र खानु सक्नुहुन्छ। यहाँ हामीले देखाइरहेको छौँ साथीहरू।
अब मेरो यहाँ
यहाँ हेर्नुहोस्, यहाँ चाहिँ चन्द्रमा होटेलको किचन रहेको छ। यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ। ओहो, यहाँ भान्साघर। ल यहाँबाट चाहिँ अब चन्द्रमा होटेलको माथिल्लोपट्टि चाहिँ यस्तो तपाईँहरूलाई सेपरेट रुम पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरू आएर बर्थडे पार्टी होइन तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूको ल यो माथिल्लो उपपट्टिबाट चाहिँ वन कार्यालय देखिन्छ भोजपुरको है साथीहरू। यहाँ मेन रोड पनि देख्न सक्नुहुन्छ। र यो होटेल चाहिँ देउराली यो भयो, यो देउरालीदेखि थोरै अगाडि आएर यहाँ देख्न सक्नुहुन्छ। यो टेम्पो राखेकोबाट पस्ने हो साथीहरू। यहाँ बाटो पनि छ र पार्किङको सुविधा पनि छ है साथीहरू। र यो